मानिसको भविष्यमा हुने विभिन्न किसिमका घटनाको संकेत सपनाले गरिरहेको हुन्छ र यदि तपाईले सपनामा तपाईको सपनामा कमल को फुल आयो भने भविष्यमा तपाई यति राम्रो हुनेछ कि यही विषयमा जानकारी दिनको लागि म आज उपस्थित भइसकेको छु। नमस्कार, म हुँ ज्योतिष गौतम र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो यस युट्युब च्यानल ज्योतिष मार्ग। तपाई ज्योतिष मार्गमा नयाँ आउनु भएको छ, आफ्नो जन्मकुण्डली, भूत, भविष्य, वर्तमान, आरोह अवरोहको बारेमा तपाई जान्न चाहनुहुन्छ भने यसै कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हामी तपाईको भूत, भविष्य र वर्तमान सम्बन्धीका भिडियोहरू बनाएर प्रस्तुत गर्नेछौँ। र आउनुहोस् लागौँ आजको विषयतर्फ। आजको विषय रहेको छ, यदि तपाईको सपनामा कमल को फुल आयो, कमलको फुलले भरिएको ठुलो तलाउ आयो, ठुलो विशाल समुन्द्र देख्नुभयो तपाईले सपनामा, स्वच्छ निर्मल पानीले भरिएको ठुलै ठुलो समुन्द्र देख्नुभयो जसमा कमल को फुल देख्नुभयो भने तपाईलाई भविष्यमा एकदमै राम्रो हुनेछ। के राम्रो हुनेछ त म तपाईलाई जानकारी दिनेछु। यदि तपाईले सपनामा ठुलो समुन्द्र देख्नुभयो भने तपाईलाई धनको लक्ष्मी प्राप्त हुनेछ। धनको एकदमै तपाई धनी बन्ने योग परेको छ, तपाईलाई लक्ष्मी प्राप्त हुनेछ। तपाईको ग्रह दशा कटेर तपाईको ग्रहमा लक्ष्मीले प्रवेश गरिसकेको छ। तपाई धनधान्य हुनुहुनेछ। तपाईको घर परिवार इष्टमित्रमा एकदमै राम्रो शुभ समाचार हुनेछ र धन वर्षाको लक्ष्मी प्राप्त हुनेछ। र यदि तपाईले सपनामा तलाउ वा पोखरीमा प्रशस्त कमलको फुलले फुलेर भरिएको तलाउ देख्नुभयो, कमलको फुलले भरिएको समुद्रमा कमलको फुलले भरिएको तपाईले समुद्र देख्नुभयो अथवा कुनै तलाउ देख्नुभयो भने तपाईलाई भविष्यमा गएर एउटा ठुलै ठुलो मान्छे बन्नेछ, नेता बन्नेछ, डाक्टर बन्नेछ अथवा विश्वव्यापी नाममा नाम कमाउने तपाईलाई यस्तो सन्तान प्राप्त हुनेछ, चाहे छोरा होस् चाहे छोरी होस्। तपाईले यदि कमलको फुलले भरिएको तलाउ सपनामा देख्नुभयो भने तपाईको सन्तानले भविष्यमा गएर एकदमै ठुलो देश विदेशमा तपाईको छोरा अथवा छोरीले नाम कमाउनेछ र तपाईलाई घरमा धनधान्य रूपमा लक्ष्मीको वास हुनेछ, पैसाको कहिल्यै अभाव हुने छैन। यो त थियो सपनामा कमल को फुल देख्नुको बारेमा जानकारी। तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्नुहोस् र कमेन्ट गर्नुहोस् आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्नको लागि। अहिलेलाई भने म युट्युब च्यानल ज्योतिष मार्गबाट ज्योतिष गौतम बिदा हुन्छु। नमस्कार।